यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ ब्रह्मा मुरारी त्रिप्रान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा रहनु भएर देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज पनि मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही प्रासङ्गिक प्रसङ्गहरूलाई अथवा चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। मूलत यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ र नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माण गर्न कसरी सकिन्छ भन्ने विषयमा ज्योतिष विज्ञानको आधारमा विभिन्न कोणबाट चिन्तन मनन गरिने कार्यक्रम हो। साथै यहाँहरूले पठाउनुभएका विभिन्न महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधान गर्न प्रयत्न गर्ने कार्यक्रम हो। यो कार्यक्रममा भविष्य निर्माणको व्यक्तिगत जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएका अलि बढी सोध्न मन लागेका जिज्ञासाहरू, दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै सल्लाह, सुझाव अथवा प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मेल खाने विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै यहाँहरूले हामीलाई हेल्थ टिभी नेपाल नामको फेसबुक पेज मार्फत अथवा ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ मेनका शर्मा, नेपालको सुदूर पश्चिमबाट उहाँले जिज्ञासा पठाउनु भएको छ र मेनका बहिनीको सोधाइरहेको छ, जीवनसाथी कस्तो पर्ला भन्ने जिज्ञासा छ। साथ साथमा स्वास्थ्यको बारेमा पनि हेरिदिनु र सरकारी जागिर हुन्छ कि हुँदैन अथवा विदेश पो जानुपर्छ कि भन्ने खालका जिज्ञासाहरू रहेका छन्। र मेनका बहिनीको जन्म मिति अथवा जन्म विवरण 2053 साल 6 महिना 23 गते बुधबार बिहानको 7:35 कञ्चनपुरमा भएको भनेर लेख्नु भएको छ। त मेनका बहिनी, तपाईँको सिंह राशि मेबाटै नाम आइरहेको छ, तुला लग्न परेको छ। तृतीय स्थानमा सोगिरी बृहस्पति गएर बसेको छ। छैटौँ स्थानमा शनिश्चर र केतु ग्रह गएर बसेको छ। मङ्गल ग्रह दशम स्थानमा कर्म क्षेत्रमा गएर मङ्गल ग्रह बसेको छ। शुक्र र चन्द्रमाले एकादशमा संयुक्त युक्ति बनाएका छन्, अथवा यसलाई कसै कसैले महालक्ष्मी योग पनि भनेर भनेका छन्। सूर्य बुधले बुधादित्य योग बनाएर द्वादशमा गएर बसेका छन्। साथमा राहु ग्रह पनि सँगै रहेको छ। यो प्रकारको तपाईँको ग्रहको स्थिति देखिएको छ अथवा ग्रहको कम्पोजिसन देखिएको छ, प्लानेट कम्पोजिसन त्यस्तो रहेको छ। त तपाईँले सोधेको जिज्ञासामा पहिला केन्द्रित हौँ। जस्तो तपाईँको एउटा सोधाइरहेको छ, सरकारी जागिर हुन्छ कि हुन्न भन्ने अथवा विदेश जाने पो हो कि भन्ने जुन तपाईँको सोधाइरहेको छ। अब यो ग्रह हेरिसकेपछि एउटा ज्योतिषीको धर्मले भन्नुपर्दाखेरि यो ग्रह तपाईँको सरकारी जागिरतर्फ भन्दा प्राइभेट सेक्टरतर्फ अथवा देश विदेशतर्फ अन्य व्यापार व्यवसायहरूतर्फ अलि बढी क्रियाशील हुने ग्रह हो। त्यतातिरबाट अलि बढी लाभ हुने ग्रह हो। तपाईँलाई सरकारी जागिर अलि बढी नै कोसिस गर्नुभयो भने खान त सक्नुहुन्छ, सरकारी जागिर खानै नसकिने होइन, तर त्यो जागिर धेरै ड्युरेबल हुँदैन, यसरी बुझ्नु होला, स्टेबल हुँदैन, त्यो छ। अर्को एउटा तपाईँको जिज्ञासा रहेको छ, तपाईँ अहिले 23 वर्षमा हिँड्दै गरेकी हुनुहुन्छ र जीवनसाथी कस्तो पर्ला भन्ने तपाईँको बडो राम्रो जिज्ञासा छ। तपाईँले एउटा यस्तो ग्रह परेकालाई मैले अलि प्रकारान्तरले भन्नुपर्दाखेरि आफूले छानेको व्यक्ति, आफूले रोजेको व्यक्ति अलिकति कमजोर पर्न सक्ने, कमसल पर्न सक्ने है, अनि पछि गएर आफूलाई अलिकति ए मैले त चाहिँ जुन सोचेको थिएँ त्यस्तो अलि परेन्छ भन्ने चाहिँ पर्छ है। अब यहाँभन्दा हामीले धेरै कसैको जीवनको बारेमा धेरै गर्न मिल्दैन, एउटा कुरो त्यसरी बुझ्नुहोला। सकेसम्म आफूले मान्नुपर्ने व्यक्तिहरू, आफ्ना सिनियर व्यक्तिहरू है बाट अनुमोदन नभएसम्म तपाईँ अगाडि नबढ्नुहोला है, बुझ्नुहुन्छ तपाईँले। अथवा सकेसम्म तर यस्तो ग्रह परेको मान्छेले सित्तिमिति चाहिँ पहिल्यै आफूलाई आफूले नहेरिकन, आफूलाई चाहिँ आफ्नो सम्पर्कमा नआइकन अथवा सिधै अभिभावकहरूले चाहिँ देखाएको व्यक्तिमा चाहिँ यो ग्रहले अलि त्यस्तो सम्भावना देखाएको छैन, त्यस हुनाले त्यो देखिएको छ। मैले अब यहाँभन्दा धेरै भन्दिनँ, तपाईँले बुझ्नुहोस्। केही कैफियत देखिएको छ, त्यसलाई आवश्यक उपाय गर्नुहोला है, त्यो भयो। अब अर्को एउटा कुरा तपाईँले सोध्नु भएको छ स्वास्थ्यको बारेमा। चोटपटकका कुराहरू, आँखासँग सम्बन्धित कुराहरू, माइग्रेनसँग सम्बन्धित अथवा स्नायु भनेर भन्छ है, यो मस्तिष्क आँखासँग रिलेटेड समस्याको कुराहरू छन्, चोटपटकका कुराहरू पनि छन्, त्यसमा अलिकति ख्याल चाहिँ राख्नुहोला। बेला बेलामा अलिकति गम्भीर स्वास्थ्य समस्याहरू पनि देखिन्छन् यस्तो ग्रह परेकोलाई, जस्तो हार्टसँग सम्बन्धित समस्याहरू देखिन्छ है। मैले धेरै व्यक्तिहरूको हेरेको छु, मान्छेहरूले पछि पहिले नपत्याएको मान्छेले पनि पछि गएर त्यो समस्यामा पर्ने गरेको पनि मैले देखिरहेको छु है। भन्दाखेरि चाहिँ अब लक्का जमान भर्खरको मान्छेलाई के हार्टको समस्या भनेको होला भन्ने पनि हुन्छ, तर हार्टमा सानै उमेरमा पनि, कम उमेरमा पनि हार्टका समस्याहरू देखिन थालिसकेका छन्। त्यस हुनाले मुटुलाई अलिकति माया गर्ने र मुटुलाई फाइदा हुने खालको चाहिँ आफूले एक्टिभिटिज गर्ने, आहार विहार गर्ने गर्नुभयो भने राम्रो होला।
है। र अरू अरू समस्याहरूमा पनि अलिअलि शङ्काहरू देखाइरहेको छ, जस्तो चर्मरोग भनेको छालासँग सम्बन्धित समस्याहरू लगायतका कुराहरूमा पनि केही सङ्केत चाहिँ ग्रहले गरेको छ। मेरो चाहिँ स्वास्थ्यको मामलामा ग्रह त्यति धेरै पोजिटिभ छैन भन्ने बुझेर अलिक खानपानदेखि लिएर यी कुराहरू अलि हाइजेनिक गर्ने, अर्ग्यानिकतातर्फ अलिक जोड गर्ने, सात्विक भोजनतिर जोड गर्ने गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुनेछ। मेनका बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हेल्थ टेलिभिजन हो अनि स्वास्थ्यसँग सम्बन्धित सन्देशहरू प्रवाह गर्ने टेलिभिजन हो र कार्यक्रम भविष्य निर्माण हो। यो स्वास्थ्य राम्रो भयो भने अनि बल्ल खासमा भविष्य निर्माण गर्न सकिन्छ है। स्वास्थ्य राम्रो भएन भनेदेखि गर्न पर्ने जति जुन खालको भविष्य निर्माण गर्न सकिन्थ्यो त्यो अलि हुन सक्दैन। त्यस हुनाले यो स्वास्थ्य र भविष्य बडो परिपूरक भएर उपस्थित हुन्छन् र यो कार्यक्रम हेल्थ टेलिभिजनमै चलाउनको कारण पनि त्यहाँनिर त्यो पनि छ, किनभने मैले अन्य टेलिभिजनहरूमा पनि यो प्रोग्राम चलाइसकेको हो हैन। लोकप्रियता आदि इत्यादि कुराहरू अथवा भनौँ अलि पहिलेदेखि खुलेका टेलिभिजनहरू यी कुराहरू पनि मैले हेरिसकेको, तर हेल्थ टेलिभिजनै रोज्नुको कारण यो प्रत्यक्ष रूपमा जनताको चाहिँ जनजीवनसँग चाहिँ सरोकार राख्ने विषयहरू र अन्य विभिन्न खालका चाहिँ भनौँ न इतरका कुराहरूलाई भन्दा बढी नागरिकको स्वास्थ्य, नागरिकको चेतना, नागरिकको शिक्षा, सुस्वास्थ्य र समृद्धिको पक्षमा विभिन्न खालका प्रस्तुतिहरू दिइराख्ने है चाहिँ यो खालको टेलिभिजन भएको हुनाले यो चाहिँ कार्यक्रम यसमा ल्याइएको हो। त्यस हुनाले स्वास्थ्यसँग सम्बन्धित ज्योतिष विज्ञान र स्वास्थ्यको अन्तर सम्बन्धका कुराहरूलाई पनि मैले अलि बढी चाहिँ फोकस गर्न गइरहेको छु। त्यस हुनाले यदि यहाँहरूलाई पनि त्यस्तो कुनै स्वास्थ्य समस्याहरू छ भनेदेखि यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा अर्को जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्तिले प्रणाम गुरुजी भनेर लेख्नु भएको छ। लौ, मेरो पनि तपाईँलाई प्रणाम छ। उहाँ हुनुहुन्छ अशोक कुमार शाह, 2037 साल 12 महिना 9 गते बिहान 8:50 सिराहामा जन्मनु भएको छ। उहाँको सोधाइरहेको छ, मेरो राम्रो समय कहिले आउँछ भनेर सोध्नु भएको छ। अनि साथमा हेल्थको कुरा, म्यारिजको कुरा, म्यारिज लाइफ भनेर लेख्नु भएको छ। अनि व्यापारको विषयमा पनि सोधाइरहेको छ। अशोक कुमार शाह, तपाईँको जन्म विवरण अनुसार तपाईँको कन्या राशि पेबाट नाम आएको छ, प्रेम कुमार हुन्छ राशिको नाम। यसै गरी वृष लग्नमा तपाईँ जन्मनु भएको छ। तृतीय स्थानमा तपाईँको राहु ग्रह गएर बसेको छ। बृहस्पति चन्द्रमाले गजकेसरी योग बनाएर बसेको छ पञ्चम स्थानमा, साथमा शनि पनि सँगै रहेको छ। अर्कोतर्फ गएर हेर्दाखेरि केतु ग्रह नवममा, बुध ग्रह दशौंमा, मङ्गल, शुक्र र सूर्य एकादश स्थानमा। यो प्रकारको ग्रहको स्थिति देखिएको छ। ग्रहको स्थिति राम्रो देखिएको छ। तपाईँले चाहिँ अलिकति यो राम्रो समयको चाहिँ कहिले आउँछ भन्नुभएको छ। अहिले चाहिँ मलाई अलि त्यति अलि सङ्घर्ष पर्यो, अलि भने जस्तो भएन, अलि राम्रो कहिले आउँछ होला भनेर जान्न चाहेको कुरा देखिएको छ है। उमेरले तपाईँ 39 वर्षमा हिँड्दै हुनुहुन्छ र तपाईँलाई अहिले महादशातर्फ हेर्दाखेरि तपाईँको यति बेला बृहस्पति महादशा चलिरहेको अवस्था छ र अर्कोतर्फ गएर हेर्दाखेरि योगिनीमा पिङ्गला दशा चाहिँ अब सिद्धिदो क्रममा छ, माघ महिनामा सिद्धिन्छ है।
बृहस्पति तपाईको अष्टमेश र एकादशेश ग्रह हो। हुन त तपाईले यो ज्योतिषीय भाषा हो, बुझ्नुहुन्न। अष्टमेश दशालाई अलिकति स्वास्थ्यको मामलामा अलिक कठिनाई जन्य मानिन्छ, त्यो देखियो। अर्कोतर्फ चलेको पिङ्गला, दुःख शोक कुल रोग वृद्धिता व्याग्रता च कलह स्वजनैश्च भनेर भनेको छ। दुःख पर्छ, शोक पर्छ है, यो अनि कलहका कुराहरू, मनमुटाव जन्ने कुराहरू हुन्छ। अलिकति केही विपरीत खालको सङ्केत गर्छ यो दशाले। अर्कोतर्फ अडैया शनिश्चर पनि चलिरहेको छ। हुनलाई तपाईँ गजकेशरी योग परेको, यसै गरी गएर चाहिँ अन्य ग्रहहरूको स्थिति पनि राम्रै परेको ग्रह छ। जस्तो तृतीय स्थानको राहु तपाईँको लागि चाहिँ पुरुषार्थी राहु छ। दशौं बुध पनि तपाईँको लागि राम्रो भएर बसेको छ। पञ्चमेश द्वितीयेश बुधले दशौं स्थानमा गएर शनिश्चरसँग गृह परिवर्तन गरेर बसेको छ है, त्यो राम्रो योग हो है। सूर्य शुक्र मङ्गल एकादश यो पनि राम्रो हो। तर अहिलेको चलेको महादशा बृहस्पति पनि सामान्य, यो कुनै कुरा राम्रै हुन पनि सक्छ, तर कुनै कुनै कुरामा हेल्थ जन्य कुराहरूमा अलिकति यो त्यति धेरै राम्रो हुँदैन। पिङ्गलाको अहिले मैले श्लोकमै बताएँ यो, अनि अढैयाको कुराहरू भयो। यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ त्यति धेरै पोजिटिभ फिलिङ्स नभएको हो अहिले, तर सधैँभरि त्यस्तो होइन। क्रमशः तपाईँको समय सुधार भएर आउँदै गरेको पनि देखिएको छ। यसरी बुझ्नु होला है। पिङ्गला मैले अगाडि भनिहालेँ, माघ महिनासम्म छ। बृहस्पति पनि सिद्धिदो क्रममा छ है। अब लगभग लगभग तपाईँको 20 महिना जति बृहस्पति दशा चलिरहेको छ। त्यस उपरान्त तपाईँको महादशामा शनि महादशा आउँछ। शनि महादशा अरू कुरालाई राम्रो छ। शनिको स्वभाव भने पनि अलिकति सङ्घर्षकर हुन्छ, तर उपलब्धिकर हुन्छ, त्यो देखिएको छ। त्यस हुनाले त्यसरी म स्वास्थ्यका कुराहरूमा तपाईँले सोध्नु भएको रहेछ। स्वास्थ्यको कुरोमा लिभरमा असाध्यै ध्यान दिनुहोला। लिभरको विषयलाई तपाईँ निकै ख्याल गर्नुहोला है। यो ग्रहले तपाईँको ग्रह हेर्दाखेरि मलाई लिभर तपाईँले बचाउने कोसिस गर्नुहोला भन्ने सल्लाह दिन्छु। लिभरलाई फाइदा हुने खानपान गर्नुहोला है, त्यतातर्फको सल्लाह दिन्छु। अब वैवाहिक जीवनको विषयमा यो ग्रहबाट मैले नराम्रो भन्दिनँ, राम्रै देखिएको छ है। खासै सामान्य सामान्य कहिलेकाहीँ भन्ने कुरा अलग कुरा हो, नभएदेखि यो ग्रहबाट हेर्दाखेरि नराम्रो भन्न पर्दैन है, राम्रै देखिएको छ। व्यापार बिजनेसबाट तपाईँले आउने दिनहरूमा प्रगति गर्दै जाने खालको ग्रह परेको छ, त्यसरी बुझ्नुहोला। राम्रो खालको सेतो पुष्पराज तपाईँले धारण गर्नको लागि मैले तपाईँलाई विशेष सल्लाह दिन्छु। अशोक कुमार शाह भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हेल्थ टेलिभिजन र ज्योतिष प्रोग्राम भविष्य निर्माणको अन्तर्सम्बन्धका कुराहरूलाई केही गर्न सङ्केत गर्दै थिएँ। यदि त्यस्तो खालको कुनै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ भने है, कसैको घरमा अथवा आफ्नो घरमा कुनै सदस्यलाई है, अथवा आफ्नो शुभेच्छुकजनहरूमा, आफ्ना इष्टमित्रहरूमा कुनै स्वास्थ्यको कुनै समस्या छ, जटिल समस्या भइरहेको, धेरै उपचार गर्दाखेरि पनि स्वास्थ्य समस्या निवारण हुन सकेन, समाधान हुन सकेन भने त्यहाँनिर ज्योतिष विज्ञान सहयोगी हुन सक्छ। यो कार्यक्रम तपाईँको लागि सहयोगी हुन सक्छ है। त्यस्तो छ भने यहाँहरूले त्यो लेखेर पठाउन सक्नुहुन्छ। मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म, मेरो आफ्नो ज्ञानले भ्याएसम्म ज्योतिष विज्ञानको एङ्गलबाट तपाईँलाई दिनपर्ने मार्गदर्शन अथवा तपाईँले अपनाउन पर्ने उपायका चाहिँ विधिहरू के हुन सक्छन् त्यसको बारेमा मैले यहाँलाई चाहिँ सहयोग गर्ने कोसिस गर्नेछु है, अथवा बताइदिने कोसिस गर्नेछु। यो कुरा छ। र यो एउटा कुरा के जरुरी छ भने, जस्तो अब अहिलेको 21औं शताब्दीको चाहिँ प्रविधिको एकदम विकासले चाहिँ शिखर चुमिरहेको अवस्था है। अहिले पहिलाको जस्तो जमाना छैन है। धेरै टेलिभिजनहरू छन्, धेरै मिडियाहरू छन् र पनि नागरिकहरू दुखी छन् है।
नागरिकहरू अझै पनि असन्तुष्ट छन्, नागरिकहरूलाई अझै पनि सङ्घर्ष जिउको त्युँ छ। यस्तो समयमा हैन, विशेष गरेर नागरिकको सुस्वास्थ्य र समृद्धिको लागि कामना गरेर है त्यो क्षेत्रमा सहयोग गर्ने, त्यो क्षेत्रमा सन्देश प्रवाह गर्ने चाहिँ विशुद्ध उद्देश्यको साथमा, यो ठुलो व्यापारिक चाहिँ उद्देश्यको साथमा होइन, कसरी हुन्छ नागरिकलाई स्वस्थ राख्ने, स्वस्थ राख्न मद्दत गर्ने उद्देश्यको साथमा सञ्चालन भइरहेको हेल्थ टेलिभिजन। र यो कुरालाई हामीले पनि मनन गर्न जरुरी छ। यो प्रकारको प्रस्तुति, यो प्रकारको चाहिँ टेलिभिजन मैले विश्वमै देखेको छैन है। छन् कतै यता कता छन् भने पनि व्यापारबाजीको भ्यू बढी देखिन्छ त्यहाँनिर, तर विशुद्ध रूपमा। त्यस हुनाले यस्तो हुँदाहुँदै पनि फेरि हामीले थाहा पाउँदा पाउँदै पनि नेपालमै हुँदाहुँदै पनि हामी अझै पनि स्वास्थ्यका चाहिँ जनचेतनात्मक चाहिँ पक्षबाट हामी विमुख भइयो भने अथवा सूचनाबाट विमुख भइयो भने त्यो पनि राम्रो भएन। त्यस हुनाले कसरी हुन्छ यो यसको सदुपयोगिताको लागि नागरिकले आफ्नो ठाउँबाट पनि चाहिँ सोच्न सकियो भने अथवा यसको बढीभन्दा बढी फाइदा उठाउन सकियो भने राम्रो हुन्छ। जस्तो कुनै समस्या छ भने चाहिँ ज्योतिष विज्ञानको तर्फबाट पनि हामी सल्लाह दिन्छौँ, अथवा यहाँलाई चाहिँ कुनै त्यस्तो समस्या छ र त्यसको निराकरण भइरहेको छैन भने पनि यहाँले चाहिँ लेखेर पठाउनु भयो भनेदेखि त्यसलाई यो टेलिभिजनले सम्बन्धित चिकित्सकको चाहिँ उसमा लगेर अथवा सम्बन्धित चिकित्सकलाई यहाँ ल्याएर अनि चाहिँ यहाँको चाहिँ जिज्ञासाको समाधान गराउने अथवा स्वास्थ्य समस्याको चाहिँ उपायहरू बताइदिने भूमिका निर्वाह गर्छ। यो कुराहरू छन्। त्यस हुनाले ज्योतिष विज्ञानको तर्फबाट अथवा भविष्य निर्माण कार्यक्रम मार्फत पनि मैले यहाँहरूले पठाएको समस्याहरूलाई अन्य समस्याहरूको साथसाथमा स्वास्थ्यको विषयमा पनि मैले के देखिन्छ त्यो कुरा यहाँहरूलाई बताउँछु। साथमा अझ त्यति मात्रै नभएर अन्य उपचारकै सिलसिलालाई पनि चाहिँ जोड्ने हो भने पनि टेलिभिजनको तर्फबाट सम्बन्धित डाक्टरलाई बोलाएर संवाद गरेर पनि यहाँको समस्या अथवा यहाँको जिज्ञासालाई समाधान गर्ने कोसिस हुन्छ यो टेलिभिजनमा। र यो प्रकारको टेलिभिजनको बारेमा हामी सबैले यसलाई कसरी हुन्छ चाहिँ यसलाई प्रमोट गर्ने अथवा यसको चाहिँ बारेमा आफ्नो सम्पर्कमा रहेका चाहिँ आफ्ना मित्रहरू, आफ्ना साथीभाइहरू, आफ्ना चाहिँ स्वजनहरूलाई चाहिँ जानकारी गराउने पनि गरियो भने पनि त्यो पनि एक प्रकारको पुण्य लाभकै काम हो, आफूलाई पुण्य हुने काम हो। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै म एकपटक यहाँहरूलाई यो कार्यक्रममा सहभागिता जनाउने इच्छा हुने व्यक्तिहरूको लागि त्यो विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण अनि सोध्न खोजिएको जिज्ञासा है, एकदमै सोध्न मन लागेका जिज्ञासा है, दुईटा तिनवटा जिज्ञासाहरू, विशेष जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग सम्बन्धित विचारहरू पठाउन सक्ने चाहने व्यक्तिहरूले पनि अघि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ अथवा हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आजको कार्यक्रमबाट बिदा हुन पर्ने स्थिति छ। यहाँहरूलाई प्रत्यक्ष रूपमा मसँग भेट भएर अलि डिटेलिटीमा अनि अलि गोप्य रूपमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ।
त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।